मोबाइल।
मलाई दुलैले तसारै भएन।
ल छोरा, यस्तो लकडाउनको बेलामा बिहा गर्छु भन्छ, राम्रोसँग गएर दुलही ल्याएस्। अब के भन्नु त मैले खै।
के अनि त आमा, यस्तै पर्यो समय नै, नलिएर पनि भन्ने अर्काले चिट्याउला जस्तो भयो।
ल क्यान त क्यान नि भने, ल राम्रोसित गएर ल्याएस्। ल भयो भयो भयो, ल राम्ररी जाऊ, राम्ररी लिएर आऊ दुलहीलाई।
आउनुहोस् आउनुहोस् ज्वाइँ साहेब, आउनु आउनु, बस्नुहोस्। हजुर पनि बस्नुहोस्, बस्नुहोस्, बस्दै गर्नुहोस्, म छोरी लिएर आउँछु। अनि अरू जन्ती आउनु भएन, यति मात्रै आउनुभयो?
कोरोनाको बेला छ, यस्तो बेलामा कसलाई लिएर आउने? इष्टमित्र कोही पनि बोलाएन, सर्टकट गरेर मन चाँडै नै विदेश फर्किन पर्ने, त्यो भएर चाँडै नै गरेर चाहिँ लिएर आऊँ भनेर हामी मात्रै आएको अहिले त।
हुन त हो, तपाईँको पनि यो बाध्यता हो।
अब यो पुरोहितको व्यवस्था चाहिँ के गर्नुभएको छ कुनै आमाहरूले?
हजुर चिन्ता नलिनुहोस्, मैले यहाँ पुरोहितको व्यवस्था गरेको छु, मोबाइलमै रेकर्ड गरेर।
हरि ओम तत्सत् मङ्गलम मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय। दुलाले अब दुलैलाई औँठी लगाइदिनु, दुलैले दुलालाई औँठी लगाइदिनु।
लौ छोरी लगाइदेऊ त।
हरि ओम तत्सत् नारायण गणनाथ गणपति अमय ब्रह्मनाथ प्रियवती अमय भजम अमजाने। हरि ओम तत्सत् नारायण। अब पोते लगाइदिनुहोस्। हरि ओम तत्सत् नारायण। अब चाहिँ सिन्दुर लगाइदिनुहोस्। हरि ओम तत्सत् नारायण मङ्गलम गरुडध्वज। माला लगाइदिनु दुलैले।
ज्वाइँ साहब
हरि ओम तत्सत् तत्सत् नारायण। अब दुलाको आमाले जुठो आउने बेला भयो है, जुठो आउने बेला। अब जुठो खुवाउनुहोस्, जुठो खुवाउने बेला भयो दुलाले दुलैलाई। हरि ओम तत्सत् तत्सत् नारायण नारायण।
ल ज्वाइँ साहब, आजदेखि छोरीको हात तपाईँको हातमा सुम्पेको छु, पाले पुण्य मारे म नि मारिदिन्छु तपाईँलाई।
यसरी हामीले बिहे गऱ्यौँ। तपाईँहरूले नि बिहे गर्नै पर्ने छ भने हामीले जस्तै सट्याक सुटुक तरिकाले गर्न हुन अनुरोध गरिन्छ।